नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँहरूलाई यस्तो जग्गा देखाउँदैछु, काठमाडौँमा रहेको कलंकी चोकभन्दा अलिकति माथिपट्टि बलम्बुको हाइटमा रहेको मुखिया गाउँमा रहेको जग्गा, जम्मा आनाको 15 लाखदेखि सुरुको जग्गाहरू पाउँदै हुनुहुन्छ है तपाईँहरूले। यो जग्गा किन्दै गर्दा पैसा पुग्दैन भने 50% सम्म सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु है त। नमस्कार सर। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते नमस्ते। हजुर, आराम आराम हजुर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभयो रहेछ, यहाँ कसरी दिँदै हुनुहुन्छ सर?
ए यहाँ मैले 15 लाखदेखि तपाईँको 21 लाखसम्म रेट राखेको छु आनाको प्रति आना।
आनाको 15 देखि 21, यहाँ वरिपरि कसरी चलेको छ त्यो पनि खुलाइदिनुहोस् न।
यो वरिपरि तपाईँको पारी त जङ्गलै भयो होइन, हामीलाई बस्ने एउटा वातावरण चाहिने रमणीय चाहिने स्थान बनिदियो।
हजुर हजुर
र यहाँभन्दा माथि तपाईँको चाहिने 25 लाख 26 लाख, यो जुन घर देख्नु भएको छ, यो जुन घर देख्नु भएको छ त्यो घरको जग्गा चाहिँ नि तपाईँको 25 लाख रुपियाँ आनामा किन्नु भएको आजभन्दा 2 वर्ष अगाडि
हजुर हजुर, यो हाम्रो जग्गाभन्दा माथि। हजुर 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 हजुर, 25 लाख आनामा किनेर घर बनाइसक्नुभयो।
घर बनाइसक्नुभयो।
अब त्यहाँ 25 चलेको छ भने हाम्रो त अझ तल राम्रो जग्गा मान्छु मैले यसलाई होइन। यो जम्मा 15 देखि सुरु कसरी दिन सक्नुभयो?
यो यस्तो छ, मैले यो जग्गा सबै मेरो नाउँमा पास छ, मेरो मिसेसको नाममा पास छ यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि यो ब्याङ्कले ब्याङ्किङ कारोबार गरियो, त्यो ब्याङ्कको चाहिने ऋणदेखि म धेरै डराउने, त्यसले गर्दा अब त्यो ऋण तिर्नलाई पनि चाहिने मैले सुपथ मूल्यमा सस्तो मूल्यमा एकदमै मिलाएर तपाईँको
हजुर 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 हजुर, एकदमै मिलाएर लगभग हजुरको लगानी जस्तैमा दिँदै हुनुहुन्छ।
मेरो लगानी जस्तैमा मैले चाहिने यो जग्गालाई चाहिने बेच्दैछु।
हजुर हजुर, अब यहाँ कति कति आनाको टुकुराहरू छ, कति रोपनीमा गर्नुभएको त्यो पनि खुलाइदिनुहोस् न।
यो 3 आनादेखि 6 आनासम्मका टुक्रा छन्, 3 आना, 3.5 आना, 4 आना, 4.5 आना, 5 आना, 5.5 आनाका चाहिँ टुक्राहरू छन्, 6 आनासम्म चाहिँ छन्।
हजुर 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 हजुर,
यो मेरो प्लानिङ 18 रोपनीको चाहिँ प्लान हो, 18 रोपनीको चाहिँ प्लानिङ हो।
18 रोपनीको है। हजुर हजुर हजुर,
यसलाई यो सबै जुटाएर यो सबै चाहिने खर्चहरू गर्दाखेरि लगभग मैले दिने रेट भनेको मलाई घाटा नलाग्ने तरिकाले, मलाई फाइदा नहुने तर घाटा पनि नलाग्ने एउटा मूल्य राखेर मैले दिँदैछु।
एउटा ब्यालेन्स बनाएर दिँदै हुनुहुन्छ। अनि यो जग्गा लिँदै गर्दा लोनको सुविधा त मिल्छ कि मिल्दैन के छ?
मिल्छ मिल्छ एकदम बकाइदा चाहिँ ब्याङ्किङ 50% चाहिँ लोन साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क नै हो, फाइनेन्स सहकारी कुनै केही होइन।
50% सम्म है। हजुर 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 हजुर
त्यसैबाट चाहिँ तपाईँहरूलाई चाहिँ यो उपलब्ध गराउन सकिन्छ। र कुनै डकुमेन्टहरू पुगेन भने, जस्तो लोन लिँदै गर्दाखेरि कतिको इन्कम सोर्स मागेको हुन्छ, त्यो इन्कम सोर्सलाई पनि चाहिँ मिलाउने वातावरण म बनाइदिन्छु।
हजुर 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 हजुर, ए ल, एकदमै राम्रो कुरा सुनाउनु भयो।
मैले सहयोग गर्छु, त्यसमा केही न केही चाहिँ सहयोग गर्ने मैले प्रयत्न गर्छु।
ल ठिक छ। हजुर हजुर, अनि यो बाटोको कुरा पनि खुलाइदिनुहोस् न सर।
यो बाटो हाम्रो जुन मुखसम्म चाहिँ आउँदाखेरि मुखबाट भित्र जुन यो प्लटिङ भित्र पस्दाखेरि तपाईँको 20 फुटे बाटो छ र भित्र पसिसकेर चाहिँ नि पिस पिसको चाहिँ उसमा 13 फुटे बाटो हो।
हजुर हजुर, 13 फुटे बाटो है। अब मोडाहरू लगभग धेरै जसो कता फर्केको छ त्यो पनि खुलाइदिनुहोस्।
मोडा धेरै जसो दक्षिण र तपाईँको उत्तर अनि पूर्व
पूर्व, दक्षिण, पूर्व, उत्तर फर्केको है।
हो,
अब यहाँ पानी बत्तीको के छ सर त्यो पनि जानकारी राखिदिनुहोस् न।
सबै सुविधा छ। एउटा टुक्रा एउटा जग्गालाई एउटा धारो र अनि बत्तीको सुविधा, सबै ढल बत्ती पानी सबको चाहिँ सुविधा हुन्छ यहाँ।
हजुर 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 हजुर, अब यस्तो हुन्छ, दुःख गरेर कमाएको पैसा होइन, एउटा काठमाडौँमा जग्गा जोडाउँ भन्ने हुन्छ।
हो।
यो जग्गा किनिसकेपछि 2-4 वर्षपछि के छ यो जग्गाको भविष्य त्यो पनि खुलाइदिनुहोस् न एउटा।
यसको तपाईँहरूलाई अब ठ्याक्कै भन्न पर्दा हुन अहिले गफ लगाए जस्तो हुन्छ।
हजुर हजुर,
तपाईँहरूको चाहिँ नि जग्गा 2 वर्षमा चाहिँ नि तपाईँहरूले बेच्न सक्नु भएन भने तपाईँहरूलाई डबल पारेर मैले बेचिदिन्छु।
2 वर्षमा लगभग डबल हुने चान्स बढी छ।
चान्स बढी छ।
अनि किनकि यहाँ माथिपट्टि 25 लाखले 2 वर्ष अगाडि कारोबार गरिसक्नु भएको छ।
हो,
अहिले यहाँ लगभग 15 देखि आनाको 21 को बिचमा दिँदै हुनुहुन्छ है।
एकै हो।
यो जग्गा हाइटमा छ। अब यहाँदेखि भ्यूको कुरा गरौँ है त सर, के छ यहाँ भ्यू?
यहाँको भ्यू तपाईँको काठमाडौँ, ललितपुर, भक्तपुर चाहिँ नि देखिन्छ मजाले।
हजुर हजुर
अब अहिले थोरै तुयालो लागेको छ।
हजुर हजुर, धरहरा यहीँ देखिरहेको छ।
धरहरा तपाईँको चाहिँ नि लसुन्धरा यहीँ देखियो, एयरपोर्ट देखियो, तपाईँको चाहिँ नि भक्तपुर देखियो, ललितपुर देखियो।
हजुर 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 हजुर,
अब तपाईँहरू मैले गफ लागेको होइन, तपाईँहरूले अब यही भिडियोमा पनि देख्न सक्नुहुन्छ, आफै आएर पनि हेर्न सक्नुहुन्छ।
आफै आएर पनि हेर्न सक्नुहुन्छ। हजुर हजुर,
यो ठाउँ भनेको वास्तवमा चाहिँ नि आनन्द, तलभन्दा माथि आएर चाहिँ नि बस्ने, 10 मिनटमा कलङ्कीबाट चाहिँ नि यो बाइकमा यहाँ आइपुगिन्छ।
10 मिनटमा बाइकमा आइपुगिन्छ। हजुर हजुर
जति जागिर गरे पनि जसो गरे पनि आफ्ना बालबच्चा पढाउनलाई पनि यहाँ घर बनाएर चाहिँ बस्दाखेरि असाध्यै सुविधाजनकको चाहिँ नि ठाउँ, रमणीय ठाउँ छ।
हजुर हजुर,
यो काठमाडौँदेखि असाध्यै नजिक
नजिकै पऱ्यो, रिङ रोडदेखि नजिकै।
नजिक।
अझै एउटा अर्को कुरा जोड्न चाहेँ सर होइन, जग्गा किन्दै गर्दा मुद्दा मामला के के हुन्छ भन्छन् नि, यसमा त्यस्तो केही अप्ठ्यारो आउँछ कि आउँदैन, त्यो के छ त्यो पनि खुलाइदिनुहोस् न।
हो, केही छैन, केही आउँदैन। मेरो नाममा जग्गा छ, सबै मेरो नाउँमा छ।
हजुर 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 हजुर
तपाईँहरूलाई जग्गा किन्दा मेरो दाई, मेरो बुढी, अब बुढीको नाममा छ, त्यति बेला चाहिँ सबैले बैनाबट्टा गर्दा सबैका ल्याप्चे लगाइदिएर तपाईँहरूलाई आनन्द तरिकाले चाहिँ यो चाहिँ जग्गा दिन्छौँ।
हजुर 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 हजुर
त्यसमा ढुक्क हुनुहोस्। यो किन भन्दाखेरि काठमाडौँ जस्तो ठाउँ हो, जहाँ पनि कहीँ न कहीँ गएर ठगिन्छ मान्छे, चाहिँ दुनियाँले ठगेका छन्, त्यसमा कुनै चाहिँ डराउनु पर्दैन।
हजुर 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 हजुर
र फेरि मेरो कस्तो छ भन्दा मेरो दाई जनप्रतिनिधि पनि हो, सुनौल नगरपालिकाको उपमेयर हो।
हो हजुर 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 हो।
त्यसले गर्दा तपाईँहरू ढुक्क भएर चाहिँ यो जग्गा लिन सक्नुहुन्छ।
ल सर, सानो जानकारी राख्नु, हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त।
हस् हस्, धन्यवाद।
ल सुनिहाल्नु भयो तपाईँले होइन, यस्तो राम्रो जग्गा, जग्गा धनी पनि एकदमै राम्रो हुनुहुन्छ। आउनुहोस्, हेर्नुहोस्, वरिपरि बुझ्नुहोस् अनि मात्रै लगानी गर्नुहोस् है त। आजको भिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। यो माथिपट्टिको भागको दृश्य रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने माथिपट्टि अगाडि तपाईँले देखिरहनु भएको छ, त्यहाँनिरसम्म 20 फुटे बाटो, ठुलो बाटो रहेको छ भने माथिपट्टि राम्रो राम्रो घरहरू पनि बनिसकेको छ है। त्यहाँदेखि सर भित्री बाटो 13 फुटे पाउनुहुन्छ। चार कुना मिलेका टुकुराहरू रुमाल आकारका छानी छानी लिन सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। ट्याक्क वाल लगाएर पार्टेसन गरेर चिटिक्क छुट्याउनु भएको छ जग्गा धनीले। तपाईँहरूले आउने, हेर्ने, चित्त बुझाउने अनि मजाले लिन सक्नुहुनेछ है त। हेर्न सक्नुहुन्छ एकदमै राम्रो राम्रो टुकुराहरू, मोबाइल आकारको, रुमाल आकारको टुकुराहरू रहेको छ। सबै यो भागमा काम धमाधम भइसकेको छ, पार्टेसन गरिसक्नु भएको छ। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यो साइडमा हेर्न सक्नुहुन्छ 13 फुटे सर बाटो है त, 13 फुटे बाटो रहेको छ। दक्षिण उत्तर पूर्व फेस गरेका टुकुराहरू पाउनुहुन्छ तपाईँहरूले, छानी छानी लिन सक्नुहुन्छ है त। अब यो अगाडि तलपट्टिको भागको हेर्न सक्नुहुन्छ, तलको भागको तपाईँहरूलाई जानकारी गराउन चाहे जम्मा आनाको 15 लाख हालेर तपाईँहरूले लिन सक्नुहुन्छ। यो साइडको तलपट्टिको बाटो फर्केको भने माथिपट्टि बाटो फर्केको तपाईँहरूले जम्मा आनाको 16 लाख हालेर पाउनुहुन्छ। त्योभन्दा माथिपट्टि 18 लाख आनाको, त्योभन्दा माथिपट्टि 20 लाख आनाको, त्योभन्दा माथि सबैभन्दा राम्रो जम्मा आनाको 21 लाखले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। छानी छानी राम्रो राम्रो टुकुराहरू यो जग्गामा है 18 रोपनीको प्लोटिङ थियो, यसमा केही टुकुरा पास पनि भइसकेको छ है। अब तपाईँले सिधै आएर दुई चारवटा टुकुरा पासै गर्छु भन्दा पनि पाउनुहुन्छ, होइन बयाना गरेर 35 दिनको भाका राखेर पास गर्छु भन्दा पनि पाउनुहुन्छ है त। यो जग्गा लिँदै गर्दा तपाईँले 50% सस्तो ब्याजदरमा लोनको सुविधा पनि पाइ नै हाल्नुहुन्छ। यो जग्गा किन्दै गर्दा फाइदा के, एक नम्बरमा हाइटमा रहेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने पुरै भ्यू, काठमाडौँको सर्लक्कै भ्यू मजाले हेर्न सक्नुहुनेछ है। दुई नम्बरमा भनेको यो जग्गा एकदमै सस्तो, यो एरियाकै एकदमै सस्तोमा पाउँदै हुनुहुन्छ भने अर्को कुरा भनेको 50% ब्याङ्कको लोनको पनि सुविधा रहेको छ है त। अब अर्को फाइदा भनेको बाटोदेखि गाउँ समाज, बत्ती, पानीको सुविधा प्रशस्त पाइ नै हाल्नुहुन्छ। यति राम्रो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 12, ठ्याक्कै तपाईँको यो बलम्बुको अलिकति माथि हाइटमा रहेको मुखिया गाउँमा रहेको चिटिक्क मिलेको 18 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आना, 5 आना, 6 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। बाटो सरर अगाडिपट्टि 20 फुटे, भित्री बाटो सरर 13 फुटे, अब वरिपरि घरै घर भन्दा पनि हुन्छ। पुरै भ्यू हेर्नुहोस् न, काठमाडौँको धरहरा, सुन्धारा, एयरपोर्ट, ललितपुरको भ्यू मजाले हेर्न सक्नुहुन्छ। अब यो जग्गा तपाईँहरूले अहिले किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, एकदमै मिलाएर आफ्नो नाममा बनाउन सक्नुहुनेछ है त। अब यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको कलंकी चोक हुँदै सर नैकापको डाँडोमा, त्योभन्दा अलिकति माथि हाइटमा आउनुभयो भने जग्गामा टुप्लुक्क आइपुग्नुहुन्छ है त। अब यस्तो राम्रो टुकुरा छानी छानी लिन सक्नुहुनेछ। पूर्व, पश्चिम, दक्षिण, उत्तर फेस गरेका टुकुराहरू लिन सक्नुहुनेछ है त। अब फेरि पनि भन्न चाहे यसको मूल्य भनेको जम्मा आनाको 15 लाखदेखि 21 लाख मात्रै राख्नुभएको छ। बिचमा छ, छानी छानी लिन सक्नुहुनेछ। आएर हेर्नुहोस्, चित्त बुझाउनुहोस् र अनि तपाईँहरूले आफ्नो नाम बनाउन सक्नुहुनेछ। यो जग्गा लिँदै गर्दा पैसा पुग्दिन भने सस्तो ब्याजदरमा लोनको सुविधा पनि रहेको छ। अब ढिला नगर्नु है, लिन चाहनुहुन्छ साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।